मुर्दाबाद मुर्दाबाद, नेपो बेबी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, परेली दमन मुर्दाबाद मुर्दाबाद मुर्दाबाद।
यसभन्दा अघिसम्म विश्वविद्यालयमा हुने राजनीतिकरण पूर्ण रूपमा हामीले अबको 4 वर्षमा अन्त्य गर्नेछौँ। भागभण्डाको राजनीति होइन, मेरिटोक्रेसीको आधारमा विश्वविद्यालयको टिम अब निर्माण हुनेछ। हामीले उपकुलपतिज्यूलाई पनि भनेका छौँ, अब कहिले पनि राजनीतिक रूपबाट कुनै पनि पोलिटिकल इन्टरभेन्सन कहिले पनि हुँदैन। हामीले राजनीतिक रूपबाट कसैलाई कहाँ राख्ने, कसैलाई के गर्नुपर्ने, कतै सरुवा गर्नुपर्ने, कतै बढुवा गर्नुपर्ने, कतै नियुक्ति गर्नुपर्ने, त्यो कहिले पनि राजनीतिक रूपबाट युनिभर्सिटीमा त्यो दबाब कहिले पनि आउँदैन। यदि आयो भने शिक्षा मन्त्रालयलाई तुरन्त जानकारी गर्नुहोला। हामीले मेरिटोक्रेसीको आधारमा विश्वविद्यालयलाई अगाडि बढाउनको लागि काम गर्छौँ। त्यो हाम्रो पार्टीबाट अन्य कुनै पार्टीबाट कुनै दबाब आयो भने जहिले पनि डिफेन्ड गर्न हामी छौँ भनेर हामीले प्रतिबद्धता जनाएका छौँ। यो सभामा पनि म यहाँहरूलाई त्यो प्रतिबद्धता जनाउन चाहन्छु। अब विश्वविद्यालयमा जे हुन्छ त्यो मेरिटोक्रेसीको आधारमा हुन्छ, जे हुनुपर्ने हो त्यो हुन्छ, राजनीतिक रूपमा अब केही पनि हुँदैन।
लागू गर, लागू गर, लागू गर, लागू गर, मुर्दाबाद मुर्दाबाद, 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 मुर्दाबाद,
त्रिभुवन विश्वविद्यालयको 67औं एनुअल डेमा सहभागी हुन पाउँदा एकदमै गर्व महसुस भएको छ र यो इतिहास बोकेको विश्वविद्यालयको अहिले यसलाई हामीले रिफर्म गर्ने र यसलाई ट्रान्सफर्म गर्ने जुन एउटा टिम बनेको छ, त्यो टिमको नेतृत्व गर्न पाउँदा पनि एकदमै गर्व महसुस भएको छ। अहिले नेपालको उच्च शिक्षा, नेपालको समग्र शिक्षा र विशेष गरी आजको कार्यक्रम भएको हुनाले उच्च शिक्षामा सरकारले, मन्त्रालयले अबको 5 वर्षमा लिने नीतिहरू, जाने भिजन, मिसनहरू हामीले धेरै पटक उपकुलपतिज्यू लगायत सम्पूर्ण टिमहरूसँग हामीले छलफल गरिसकेका छौँ। अहिले हामीलाई किन एकदम उत्साहजनक बेला छ भने नेपालको इतिहासमै सम्भवतः पहिलोपटक सम्पूर्ण विश्वविद्यालयमा एकैपटक, त्यो पनि फ्री कम्पिटिसनबाट उपकुलपतिहरू चयन भएर आउनुभएको छ। त्यसले गर्दाखेरि समग्र उच्च शिक्षामा एउटा नयाँ ऊर्जा पनि थपिदिएको छ र एउटा नयाँ डेडिकेसन र नयाँ मिसनका साथ सबै युनिभर्सिटीहरू एकैचोटि अगाडि बढिराख्नु भएको छ। त्यसले गर्दा समग्र उच्च शिक्षामा पनि एउटा नयाँ ऊर्जा पनि थपेको हामीलाई महसुस भएको छ। हामीले पटक पटक उपकुलपतिज्यूहरूसँग र अरू टिमहरूसँग पनि हामीले दुई तिनवटा कुरा गरेका छौँ। यो यहाँहरूलाई पनि म यता अगाडि राख्न चाहन्छु। यसभन्दा अघिसम्म विश्वविद्यालयमा हुने राजनीतिकरण पूर्ण रूपमा हामीले अबको 4 वर्षमा अन्त्य गर्नेछौँ। भागभण्डाको राजनीति होइन, मेरिटोक्रेसीको आधारमा विश्वविद्यालयको टिम अब निर्माण हुनेछ। हामीले उपकुलपतिज्यूलाई पनि भनेका छौँ, अब कहिले पनि राजनीतिक रूपबाट कुनै पनि पोलिटिकल इन्टरभेन्सन कहिले पनि हुँदैन। हामीले राजनीतिक रूपबाट कसैलाई कहाँ राख्ने, कसैलाई के गर्नुपर्ने, कतै सरुवा गर्नुपर्ने, कतै बढुवा गर्नुपर्ने, कतै नियुक्ति गर्नुपर्ने, त्यो कहिले पनि राजनीतिक रूपबाट युनिभर्सिटीमा त्यो दबाब कहिले पनि आउँदैन। यदि आयो भने शिक्षा मन्त्रालयलाई तुरन्त जानकारी गर्नुहोला। हामीले मेरिटोक्रेसीको आधारमा विश्वविद्यालयलाई अगाडि बढाउनको लागि काम गर्छौँ। त्यो हाम्रो पार्टीबाट अन्य कुनै पार्टीबाट कुनै दबाब आयो भने जहिले पनि डिफेन्ड गर्न हामी छौँ भनेर हामीले प्रतिबद्धता जनाएका छौँ। यो सभामा पनि म यहाँहरूलाई त्यो प्रतिबद्धता जनाउन चाहन्छु। अब विश्वविद्यालयमा जे हुन्छ त्यो मेरिटोक्रेसीको आधारमा हुन्छ, जे हुनुपर्ने हो त्यो हुन्छ, राजनीतिक रूपमा अब केही पनि हुँदैन।
त्यो गर्दै जाँदाखेरि हामीले देखेको सपना एकदमै ठुलो सपना होइन, हामीले अगाडि नै देखेको यो विश्वविद्यालय स्थापना गर्दाखेरि जुन सपना देखेको थियो त्यो सपनाहरूलाई एकचोटि सम्झिनु मात्र पर्ने, त्यति मात्र आवश्यक छ। त्यसले गर्दाखेरि अबको 4 वर्षमा जुन उपकुलपतिज्यूको कार्यकाल सुरु भएको छ त्यसले गर्दाखेरि सरकारबाट हुने, मन्त्रालयबाट हुने, उपकुलपतिज्यू, रजिस्ट्रारज्यू, रेक्टरज्यूहरूबाट हुने कामहरू त नियमित रूपमा भइ नै हाल्छ, तर यतिबाट मात्र पुग्दैन। सबैजना आज जति पनि उपस्थित हुनुहुन्छ, प्राध्यापकहरू, कर्मचारीहरू, सबैजनाले आफआफ्नो ठाउँबाट आफआफ्नो नेतृत्व लिएर अगाडि बढ्नुभयो भने बल्ल हामीले देखेको त्यो सपना चाहिँ बल्ल साकार हुन्छ। हजुरहरू सबैजनालाई आफ्नो ठाउँमा बसेर यो हामी एउटा जिम्मेवारीका हिसाबले जुन जुन पदमा छौँ त्यो पदको गरिमा चाहिँ राख्दै आफ्नो भूमिका चाहिँ महत्त्वपूर्ण तरिकाले खेलिदिनु हुन सम्पूर्णलाई म अनुरोध गर्दछु। एकजनाले, दुईजना, तिनजनाले मात्र गरेर हुँदैन, सम्पूर्ण जति पनि यता उपस्थित हुनुहुन्छ सबैजनाले आफआफ्नो ठाउँमा बसेर त्यो भूमिका निर्वाह गर्नुभयो भने बल्ल हामीले देखेको सपना, हामीले देखेको मिसन त्यसलाई चाहिँ सफलतापूर्वक हामीले चाहिँ पुरा गर्न सक्छौँ। हजुरहरू सबैजना जति पनि हुनुहुन्छ सबैको जिम्मेवारी, सबैको भूमिका चाहिँ उति नै महत्त्वपूर्ण छ जति मेरो अथवा उपकुलपतिज्यूको होला। सबैजनाले त्यो भूमिकालाई चाहिँ बुझिदिनु हुन म अनुरोध गर्दछु। अबको 4 वर्षमा हामीले त्रिभुवन विश्वविद्यालयलाई चाहिँ ऐतिहासिक रूपमा त हामीले अरू केही पनि अहिले प्रुभ गर्न बाँकी नै छैन। ऐतिहासिक रूपमा नेपालको पहिलो विश्वविद्यालयको रूपमा, नेपालको राष्ट्रिय विश्वविद्यालयको रूपमा हामीले बाँकी प्रमाणित गर्नुपर्ने केही पनि बाँकी छैन। अब चाहिँ एउटा नयाँ एक्सिलेन्स सेन्टरको रूपमा पनि विश्वविद्यालयको ब्युटिफिकेसनदेखि लिएर विश्वविद्यालयलाई एउटा इन्टरनेसनल स्ट्यान्डर्डको युनिभर्सिटी बनाउने तरिकादेखि लिएर एउटा इन्क्युबेसन सेन्टरहरू निर्माण गर्ने देखि लिएर फरेन प्रोफेसरहरूलाई नेपालमा आउने र त्रिभुवन विश्वविद्यालयका प्रोफेसरहरूलाई पनि विदेशी युनिभर्सिटीमा एक्सचेन्ज प्रोग्राम गर्नेदेखि लिएर स्टुडेन्टको लेभलमा पनि एक्सचेन्ज प्रोग्राम गर्नेदेखि लिएर एउटा नयाँ अध्याय, पुरानो त्यो पहिचानलाई कायम पनि राख्दै नयाँ अध्यायबाट बढाउन चाहिँ अब त्रिभुवन विश्वविद्यालय जरुरी छ। त्यो पुरानो पहिचान जरुरी नै छ, त्यो पुरानो पहिचान हामीलाई चाहिन्छ, तर त्यो पुरानो पहिचान राख्दा राख्दै पनि नयाँ अध्यायबाट पनि अगाडि बढ्न जरुरी हुन्छ। मेरो विभिन्न देशका राजदूतहरूसँग मेरो भेटवार्ता हुने गर्छ। आज पनि भर्खरै आउनुभन्दा अगाडि साउथ कोरियाको एम्बेसडरज्यूसँग मेरो भेटघाट थियो, केही सल्लाह पनि भएको छ। त्यसले गर्दा नै आज आउन थोरै ढिलो पनि भएको। हरेक राजदूतहरूसँग मैले छलफल गर्दाखेरि चाहिँ त्रिभुवन विश्वविद्यालयको विशेष गरी र नेपालको सम्पूर्ण विश्वविद्यालयहरूको लेभलमा चाहिँ प्रोफेसर एक्सचेन्ज प्रोग्रामहरू चाहिँ गर्नको लागि म सबै राजदूतहरूलाई म हरेक भेटघाटमा चाहिँ म आग्रह गर्छु। किनभने अब हामीले जुन तरिकाबाट उच्च शिक्षालाई नयाँ तरिकाबाट अगाडि बढाउने भनेका छौँ, हामीले सकेसम्म विश्वविद्यालयलाई अलि बढी स्वतन्त्रता दिने, अलि बढी स्वायत्तता दिने, एकाडेमिक फ्रिडम अलिकति बढी दिने। जसरी अहिले धेरै जस्तो हामीले विश्वभरिको प्र्याक्टिस हेर्दाखेरि चाहिँ प्रोफेसरहरूले एकदमै धेरै एकाडेमिक फ्रिडम प्र्याक्टिस गर्नुहुन्छ, तर नेपालमा त्यो धेरै नै कम हामीले पाउँछौँ। करिकुलम के पढाउने जुन चाहिँ हामीले एकदमै सिन्सियरली सबै देशका राजदूतहरूसँग राम्रोसँग हामीले कम्युनिकेट पनि गरिरहेका छौँ र त्यो हामी गर्छौँ पनि। त्योभन्दा बाहेक उपकुलपतिज्यूसँग धेरै पटक छलफल भएको छ। यताको सुशासनका कुराहरू, त्रिभुवन विश्वविद्यालयको जति पनि एसेटहरू छ त्यसलाई फिर्ता ल्याउने विषयमा सरकार धेरै नै प्रतिबद्ध छ, मन्त्रालय पनि प्रतिबद्ध छ। र जुनसुकै हदमा पनि सरकारबाट हुने सहयोग, समन्वय, सहजकर्ता जहिले पनि त्यो हामीबाट हुने नै छ। त्यसको लागि त्रिभुवन विश्वविद्यालयको नेतृत्वलाई पनि पुनः त्यो हाम्रो एसेट फिर्ता ल्याउनको लागि सकेसम्म चाँडो सिन्सियरली त्यो काम गर्नको लागि पनि म निवेदन गर्न चाहन्छु। र अन्य पनि जति पनि सुशासन कायम गर्नुपर्ने विषय मुद्दाहरू छन् त्यसको लागि पनि हामी टिम भएर सबैजना प्राध्यापकदेखि लिएर कर्मचारीदेखि लिएर डिनहरूदेखि लिएर विश्वविद्यालयको नेतृत्व लगायत मन्त्रालय, सरकार सबैजना एक टिम भएर हामी त्यसलाई चाहिँ अगाडि बढाउने नै छौँ। विश्वविद्यालय सम्बन्धी जति पनि सजेसनहरू छ अथवा हामीले नयाँ तरिकाबाट जानुपर्छ भन्ने प्राध्यापकहरूलाई, अन्य पदाधिकारीहरूलाई त्यस्तो केही पनि सजेसनहरू भए उपकुलपतिज्यूको पनि जहिले पनि ढोका खुल्ला नै हुन्छ र मन्त्रालयमा त्यस्तो विशेष केही पहल गर्नुपर्ने छ भने मन्त्रालयमा पनि हजुरहरू आउन सक्नुहुन्छ। हामी यो प्राज्ञिक क्षेत्रलाई कसरी प्रोफेसनल बनाउने, अझ यसलाई जति छ त्योभन्दा बढी प्राज्ञिक कसरी बनाउन सकिन्छ, प्रोफेसनल कसरी बनाउन सकिन्छ, त्यो छलफल गर्दै त्रिभुवन विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय अझ बढी किन महत्त्वपूर्ण छ भने त्रिभुवन विश्वविद्यालयले लिएका नीतिहरू, यसले चलेको भिजन मिसनबाट चाहिँ नेपालको अन्य विश्वविद्यालयहरू पनि गाइडेड हुन्छ। त्यसले गर्दाखेरि त्रिभुवन विश्वविद्यालय चाहिँ अझ बढी जिम्मेवार भएर नेपालको उच्च शिक्षालाई चाहिँ डोर्याउन जरुरी छ। त्यसको लागि हामी सबैजनालाई एउटा टिम भएर सँगै मिलेर अगाडि बढ्नको लागि म सम्पूर्णलाई निवेदन गर्न चाहन्छु। फेरि एकपटक त्रिभुवन विश्वविद्यालयको 67औं एनुअल डेको सम्पूर्णलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु र 67औं एनुअल डेबाट अगाडि बढ्दाखेरि त्रिभुवन विश्वविद्यालय उही पुरानो पहिचान तर नयाँ अध्यायबाट लानको लागि सम्पूर्ण प्राध्यापकहरूलाई र सम्पूर्ण टिमलाई निवेदन गर्दै आज यस कार्यक्रममा आइदिनु भएकोमा र उपस्थिति जनाइदिनु भएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।